Hello guys, welcome back to my another new video. के हुँदैछ यहाँ? के म निस्किन भएको छैन, पुरा यहाँ चाहिँ काम चलिरहेको रहेछ। ठ्याक्कै यहाँनिर चाहिँ बाटो बनाइरहेको रहेछन्। अनि यहाँनिर चाहिँ हुन्छ नि त, बाटो बनाइसकेपछि त्यो कुरो त्यो बनाइसकेपछि फोटो खिच्दै पठाउँदो रहेछन् कि ल यहाँ काम भयो है भनेर। तर होइन गाइस, आजकल चाहिँ होइन किन हो किन होइन, यहाँ हाम्रो यो वरिपरि के यो हाम्रो यो वरिपरिहरूको पुरा सब बाटोहरूमा चाहिँ हुन्छ नि पटहोलहरू भएको छन् कि बाटोहरू पुरा खाल्डोखुल्टी खाल्डोखुल्टी भएको छ धेरै ठाउँमा। त्यो भएर चाहिँ बनाउनु हिँडेको रहेछन् होइन। यो के हेरेर ढुङ्गै ढुङ्गै निस्केको छ कति धेरै। यो हेर्नु न यहाँदेखि यहाँनिर पनि पुरा खाल्टो परेको, ऊ त्यहाँनिर खाल्टो परेको छ, यहीँनिर खाल्टो परेको, यहाँनिर खाल्टो होइन। आज पनि म फेरि साइकल भ्लग लिएर आउँदैछु साइकलदेखिको। होप तपाईँहरूले चाहिँ इन्जोय गर्नुहुन्छ होला। Stay with me till end guys. आज चाहिँ एकदम दामी घाम लागेको छ होइन, तर घाम लागे पनि के गर्नु गाइज, चिसो चाहिँ चिसै छ। फेरि मैले 3-4वटा ज्याकेटहरू ओढेर हिँडेको छु। घाम चाहिँ लागेको छ मजाको। आइच यहाँदेखि देख्न सक्नुहुन्छ फेल्थम, लोवर फेल्थम, बेडफोर्ड, आसफोर्ड भनेर देखाइरहेको छ। पब्लिक प्लेसमा माया देखाइरहेछन्। यस्तो यो माया भन्ने चिज जहाँ भए पनि देखाउन चाहिँ छाडिन्न। के हो यार, हिजो अस्ति त यो त मैले निकाले जस्तो मान्थेँ चेल्सी फाउन्डेसन के भएछ यहाँ? कोही जान्न यार, कति गुबु छ, हिलो हिलो छ उतातिर चाहिँ। यताबाट जानु पऱ्यो कि त्यो पिच रोड भन्दा पनि। आजकल त सधैँ पिच रोडमा हिँडा हिँड गरेर होइन, मलाई चाहिँ यो बाटो दामी लाग्छ क्या आजकल साइकल चलाउनलाई। किन भनेपछि पहिला हामी यस्तै बाटोमा चलाउने थियौँ नि त, त्यो कारणले गर्दाखेरि यो बाटो चाहिँ मनपर्छ मलाई। यहाँ के हिँडेछ पुरा ट्र्याक्टर हिँडे जस्तो सकेर बाटो त पुरा खतरा बनाइदिएको छ, थोत्रै थोत्रा। योबाट लर्किला जस्तो यार बाटो त। म चाहिँ त्यहीबाट जान्छु यार, बाहिर निस्किन्छु। ल त गाइस, म चाहिँ बाहिर निस्केँ। मैले भनेको थिइनँ यार, पुरा हेर्नु न यस्तो खाल्टो खुल्टी त लास्टै छन् क्या आजकल यतातिर त लास्ट। सालले म आउँदा देख्दा देख्दा स्वयं आउँछ यार यता। सर त्यो म अगाडि सुरुमा त्यो कार नि, त्यो कार अड्डिनु पर्ने हो क्या। ल त गाइस, पुरा गाडीहरू चाहिँ अड्डिरहेको छन्। म चाहिँ यताबाट लेफ्ट लाग्छु। त्यो मान्छे आइरहेको छ, म हल्का स्लो लाग्छु। हिँड्दाखेरि पनि माथिहरू पो हिँड्नुपर्छ यार, तल भुइँमा भुइँमा हेरेर हिँड्छ नि। जुन अब चाहिँ हामी जुन एरियामा पुग्दैछौँ नि, यो एरिया, यो ठाउँको नाम चाहिँ सन्सबरी अन थेम्स। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति ठुलो छ साइकल लाइन चाहिँ। यहाँ गाडीहरू मजासँग हिँड्दाछन्। यो बाटोमा रेड रेड जस्तो देखाइरहेको छ नि, यो लेन चाहिँ बस लेन हो गाइज। लास्टै ठुल्ठुलो बिल्डिङ छ यार यहाँनिर त। यतातिर होइन बजारहरू ठुलो एरिया भन्दा पनि होइन एउटै बिल्डिङमा चाहिँ पुरै बजार हुन्छ के। त्यही भएर यतातिर चाहिँ प्रायः ठुल्ठुलो बजार चाहिँ हुँदैन कि ठाउँहरूमा चाहिँ। यो एरियामा चाहिँ बिल्डिङहरू चाहिँ ठुल्ठुलो छन् यार।
अनि अलि बिजी जस्तो छ यो ठाउँ। सन्सबरी क्रस फार्म फुड्स रे the gym. यहाँनिर लास्टै ठुलो राउन्ड अबाउट छ के। यहाँदेखि म उताबाट जान्छु, उताबाट चाहिँ साइकलहरू जान्छ जस्तो छ कि। उताबाट सट्टा आउँदाखेरि चाहिँ यस त्यहाँबाट चाहिँ यहाँदेखि मिल्छ के साइकलहरू ल्याउनुलाई। ओ झर्नै पर्छ क्या हो। यो चाहिँ अन्डरग्राउन्ड बाटो क्रस गर्ने ठाउँ हो होइन। यस गाइस, यो चाहिँ अन्डरग्राउन्ड हो, बाटो क्रस गर्ने ठाउँ। सही छ ठाउँ चाहिँ। ओ नो नो, उताबाट होइन, म गल्ती ठाउँबाट आएँ, यतैबाटै हो। म जानुपर्ने यतैबाट हो। के क्या thank you. ल यही नै हो। लास्टै ठुलो एरिया हो क्या यहाँ चाहिँ। दामी छैन यो अन्डरग्राउन्ड, पुरा सब ठाउँबाट घुम्ने छ कि। म चाहिँ जानुपर्ने यतापट्टि साइडबाट हो, यताबाट जान्छु। या साइकलको चिन्ह पनि देखाएको छ नि त, यताबाट जान मिल्ने भनेर। ल फाइनल्ली चाहिँ म आइपुगेँ माथि। यही बाटो त यार म कन्फ्युज भयो यार। ओहो यही बाटो त यही बाटो हो। ल यही बाटो नै हुन्छ, तर यहाँदेखि चाहिँ साइकल लेन रहेनछ कि, त्यही भएर हल्का झ्याउ भयो, हल्का वेट गरेँ म चाहिँ। पछिबाट गाडी आउनु पनि सक्छ, त्यही भएर चाहिँ म आइहालेँ गाइज स्पिडमा। कुन ठाउँ आयो गाइज यो चाहिँ थाहा भएन, साँच्चिनो बजार रहेछ यहाँनिर चाहिँ। वा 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 बाजे सुई दुगर्दै दुगर्दै बाटो काट्छ नि यार। कुन दिन देख्दा देख्दै के गाडीहरू आउन देख्दा देख्दै नि पुरा दुगर्दै होइन साइड काटिदियो कि। This is not good guys. सायद यो चाहिँ वान वे होला होइन, कति सानो छ बाटो, वान मात्रै। यो के को यार, चर्च जस्तो देखिन्छ, the Paris church Saint Mary. A one way मात्रै त रहेछ नि त। ओ यहाँनिर दामी लाग्छ कि यो ठाउँ चाहिँ मलाई गाइज यार, यो ठाउँ चाहिँ मलाई बबाल लाग्छ, यो एरिया चाहिँ बबाल लाग्छ गाइज मलाई चाहिँ। म यो चाहिँ यताबाट हुन्छु, म अलि माथिबाट छिर्ने ठाउँ छ कि, नत्र म तल तलबाट हिँड्नु पऱ्यो यार। यो एरिया चाहिँ मलाई बबाल लाग्छ गाइज। पहिला पनि आएको थिएँ होइन, अहिले चाहिँ अलिक कम राम्रो देखिन्छ होइन। पछि हुन्छ नि त, पछि यो हरियो मौसम भएको बेलामा के लास्ट बबाल देखिन्छ। यहाँदेखि निस्किनु पऱ्यो म तलतिर, तलबाट सुई सुई। यो कति ठुलो हाँस हिँडिरह यार, त्यो राजा हाँस होला त्यो कत्रो छ यार, क्या मजासँग बगेको छ।
भला जस्तो गरेको छ यो पानी, यो उसमा चाहिँ भला जस्तो छ। पानी हल्का हल्का धमिलो छ अनि अलिक ठुलो पनि आए जस्तो छ। अनि यस्तोमा साइकल चलाउनु मजा त मजै हुन्छ यार। I don't know चलाउनु पाइन्छ कि नै, तर मैले चाहिँ चलाइरहेको छु। हाँस कति ठुलो छ, उतातिर पानी जहाज हुन्छ नि त, डुङ्गाहरू कति धेरै छन्। समरमा चाहिँ यो ठाउँ हिँड्न कस्तो मजा हुन्छ के, समरतिर मजा हुन्छ। ए सकियो त यार, यति न थोरै रहेछ त, म त धेरै होला भनेर चाहिँ तल आएको त सकिहाल्यो। ऊ त्यो हाँसहरू त्यहाँनिर छन्। एकछिन यहीँ अड्डाएर चाहिँ उ गर्नु पऱ्यो यार, म तल जानु पऱ्यो यार। ल त गाइज, यो एरिया चाहिँ कस्तो बबाल देखिरहेको छ ठाउँहरू चाहिँ। ए यहाँनिर चाहिँ हाँसहरू पुरा चरिरहेको छन्। उताबाट अर्को कति ठुलो हाँस आइरहेको छ। सायद यो ठाउँमा नि हिँड्ने बाटो जस्तो रहेछ, पानी धेरै भएर चाहिँ यति माथिसम्म आएको छ कि। हेर्नु न त, हेर्नु त्यहाँ सबै ठाउँ बस्ने ठाउँ छ। अन्त यहीँनिर हुन्छ नि त, खोला चाहिँ अलि उतासम्म रहेछ, पानी चाहिँ पऱ्या भएर हुन्छ नि त, पानी ठुलो भएर चाहिँ अलिक माथिसम्म आएको रहेछ। यो हाँस यस्तो गरेर त्यो त्यहाँ छ, बवाल छ ठाउँ चाहिँ गाइज, राम्रो छैन र? कमेन्ट डाउन गाइज, कस्तो लागिरहेको छ यो ठाउँ चाहिँ तपाईँलाई? सन्सबरी नै रहेछ यो चाहिँ, यो ठाउँ चाहिँ सन्सबरी अन थेम्स नै रहेछ। ल त गाइज होइन, म चाहिँ यहाँ हल्का हल्का यहाँको चाहिँ यो वातावरण हल्का हल्का हेरेर चाहिँ म चाहिँ अब हल्का निस्किनु पऱ्यो। अब चाहिँ अर्को ठाउँमा गएर चाहिँ यस्तै भिडियो बनाउनु पर्ला। तर यो एरिया चाहिँ एकदम बवाल छ यार, ठ्याक्कै यहाँ कुर्सीहरूमा बस्दै टक्क यो पानी हेर्दै है, खोला बगेको हेर्दै मजा छ। अनि यो हुन्छ नि चराको साउन्ड सुन्दै है मजा छ, ठाउँ चाहिँ एकदम मजा छ। अब चाहिँ यहाँदेखि म निस्किन्छु।